आँखा झिम्की आमै। साथीहरू, अब हामी चाहिँ घर लागेको, म अब घाँस बोक्छु अनि हामी घर जाने हो। हेर्नु सक्नुहुनेछ बाख्राहरू यता उँभोपट्टि आएको छ। यो चाहिँ पछि साथीहरू पानी पो टेक्नु पऱ्यो। हँ?
उल्लु थियो नि, म हान्थेँ नि।
किन हान्नु उल्लुलाई चाहिँ?
ओ माथि देखाउ त। देखाउ न देखाउ।
ऊ माथि।
देखिँदैछ?
अँ।
अब हेर, यस्तो हो क्या। क्यामेराम्यान जल्दी फोकस गर, इधर आओ।
नहान्नु न हौ, छ्या।
ऊ अलिकतिले नि।
हान्नु हुँदैन हौ, छ्या, तपाईँको चाहिँ बेहोरा छैन, नहान्नु के। म चाहिँ कहाँ जाँदैछु भने, welcome back to my new video. साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ दिनको नयाँ भिडियोमा। अनि साथीहरू, मलाई चाहिँ हजुरहरूले चिनि नै सक्नुभयो होला, म चाहिँ समीक्षा नेम्बाङ राई। साथीहरू, म चाहिँ सन्चै छु, अहिले हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा साथीहरू आजको दिनको भिडियो सुरुवात गरिरहेको छु। साथीहरू, टक्कसँगले देख्न सक्नुहुनेछ। अनि त्यसपछि साथीहरू, म चाहिँ कहाँ जाँदैछु भने बाख्राहरू अगाडि देख्नुभयो साथीहरू, बाख्राहरू खेदाउनु जाँदैछु साथीहरू। हिजो अस्तितिर त बारीतिरै लगाउँथ्यो कि, अनि फेरि त्यहाँनिर अरूको बालीतिर जान्छ होला भनेर यता उँभो लगाइदिएको साथीहरू, जङ्गलतिर। म चाहिँ बाख्रा खेदाउनु जाँदैछु साथीहरू। एकछिन हिँड्दाखेरि स्यासी स्या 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 हुन्छ हौ, के भएको हो? म अचम्मै हौ साथीहरू। अनि साथीहरू, यो चाहिँ दोभान टक्कसँगले देख्न सक्नुहुनेछ। हाम्रो माउ बाख्राहरू चाहिँ अघि अघि जाँदैछ। देख्न सक्नुहुनेछ बाख्राहरू यता उँभोपट्टि आएको छ। यो चाहिँ मनकुमार दाजुको बारी है, उहाँहरूले किन्नुभएको कि, अनि यतातिर ल्याइदिएको उहाँहरूको नै यतै छ नि त बाख्रा आउँछ नि। मैले पनि साथीहरू यतैतिर चराउनु ल्याएको गल्ली हौ साथीहरू, देख्न सक्नुहुनेछ यहाँ चाहिँ। ल हेर्नुहोस् साथीहरू, यस्तो छ जङ्गलहरू। गल्ली हौ साथीहरू, जस्तै गल्ली। बाख्रा खेदाउनु आएको। अनि हेर्नु त यस्तो छ यहाँ चाहिँ। मैले चाहिँ यतातिर बाख्रा लगाइदिएर अब म चाहिँ घरतिर लागेँ साथीहरू। ऊ तल मेरो छोरी हेर्नु त, तल बसिरहेछ साथीहरू। अनि साथीहरू, मेरो चाहिँ एउटा एकदम दुःखको खबर छ साथीहरू, लास्टै तनाव भइरहेछ। के खबर भने नि साथीहरू होइन, त्यो अस्ति छोरी बिरामी हुँदाखेरि हामी बुढासँग साइकलमा झन् त्यस्तो डरमर्दो हुँदै क्या भिडियो बनाउँदै गएको, अनि भरे त्यो हाम्रो त्यो सुँगुर काटेको दिन भिडियो बनाएर लगाउँदाखेरि नि साथीहरू त्यो युट्युबले लिएन होइन। अनि त्यसपछि त्यो डिलिट गरेँ, अनि अर्को पनि भिडियो डिलिट गरी पठाइगएछु हौ साथीहरू। त्यस्तो मेहनतले बनाएको, टेन्सन लागिरहेछ साथीहरू, कसरी डिलिट गरी पठाएँ पठाएँ भइरहेछ साथीहरू। फेरि मैले सबै डिलिट गरी पठाएँ क्या त्यो भिडियोहरू। अनि त्यसपछि साथीहरू, यो सालो कुकुर हेर्नु न भुक्दैछ, मार्छु अहिले गएर फेरि। अनि साथीहरू, अनि उफ, साथीहरू, मेरो छोरी चाहिँ ऊ तल आउँदैछ। नानी, कहाँ हिँडेको घाममा? देख्न सक्नुहुनेछ छोरी चाहिँ। साथीहरू, देख्न सक्नुहुनेछ मेरो छोरी चाहिँ उता माथि तुम्माकोमा जाँदैछ होइन, ऊ तलबाट हिँडेर आएको छोरी।
साथीहरू देख्न सक्नुहुनेछ। ओइ ओइ साला साथीहरू, मेरो छोरीले मेरो सातो खाँदैछु ब्ल्याकनामा त्यो माथि नै। हामी त्यहाँ माथि माइला दाजुकोमा जाँदैछौँ। अनि छोरी जाने अरे। यस्तो घाम छ साथीहरू, यस्तो घाम। हेलो गाइज, त्यहाँ हेर्नु न साथीहरू, मेरो छोरीले चाहिँ उसको फुपूलाई पाक्की गर्दैछ। आ गरिदेऊ,
माया गर, माया गर्न छोरी, छिटो छिटो माया गर।
माया गर न। अम्मा लु ढिन्टिङ टिङ ढिन्टिङ टिङ ढिन्टिङ टिङ होला, ढिन्टिङ टिङ ढिन्टिङ टिङ। छोरी यता हेर्नु, छोरी आँखा झिम्की गरेर त आमै यता आउन।
चिम्टी ल्याऊ छोरी, हत्यो चिम्टी ल्याऊ, टिप टिप यता ल्याऊ।
टुकुले टुकुले
बानी दिन्छु ल्याऊ। यहाँ आऊ कपालमा।
कुट्दैछौ।
यहाँ पनि छ नि, म पनि दिँदिनँ नि।
छोरी यता हेर।
म पनि दिँदिनँ, म पनि दिँदिनँ।
त्यहाँ हेर्नु न साथीहरू।
है
ल दिनु भन, दिनु दिनु होइन। जानु यता हेर त। ओइ छोरी निकाल्दैछ यसको चिम्टी।
यहाँ बानी बानी गर्नुपर्छ यहाँ।
भुङ्छु।
बस्छ त।
कपाल बान्नु क्या बस्छ न।
दिन्छ
कपाल बान्दैछ।
बाहिर दिनु भन्नु, बाहिर दिनु। खै चिम्टी देऊ।
कपाल पनि कति लामो छ फेरि।
अर्को आउँछ नि फेरि। अर्को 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 चिम्टी दिनु, चिम्टी अर्को।
जानु यता हेर त छोरी, यता हेर्नु त, यता हेर्नु त। आँखा झिम्की गरिदेऊ, आँखा झिम्की। आमै गरिदेऊ न छिटो, गरिदेऊ न।
यसो गर्दैन।
यता हेर त, यता गर न।
नानी मुख बिगार्छ।
गरिदेऊ न।
गर्दै उता क्यामेरामा हेरेर
गरिदेऊ न। गरिदेऊ न।
पख भन्नु न नानी।
नै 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 नै।
पख।
हेर्नु न साथीहरू, उसको छोरी पनि देखेर बाबा कि बाबा भन्दैछ। ऊ चाहिँ लाइब्रेरी कामबाट
अनि कटु लाउनु पर्दैन?
बाबा बाबा भन्छ। ऊ पनि फुपूहरूसँग जाने अरे साथीहरू दोकान।
पारी गएको यो त पारी जानु खोज्दैछ है, कटु लगाएको छ।
कहाँ पारी?
गोविन्दकोमा।
चटपटी होइन?
कटु लगाइदिनु भन्नु, कटु लगाइदिनु।
जानु तिमी?
पैसा देऊ।
के पैसा देऊ?
बाबा भन्नु।
त्यहाँबाट किनिदिने लगेर।
पैसा देऊ। ऊ अब आतिसको कटु ल्याइदेऊ।
साथीहरू अब हामीहरू चाहिँ बुढासँग कहाँ जाने भने जङ्गल जाने साथीहरू, होइन? हो कि नानी त?
जाने।
तपाईँ घाँस बोक्ने कि दाउरा?
जे हो नि।
त्यसो भए दाउरा ल्याउँ ल। अमै तर कस्तो कराउने कराउँछ। अमै छेपारी देखाइदिनु न फेरि। फेरि सुनिल दाजु अब छेपारी त बहिनी हाँस्ने खालके छ नि त भनेर कमेन्ट गर्नुहुन्छ। अमै अमै। अनि साथीहरू अब बुढा र हामी चाहिँ जङ्गल जाने दाउरा काट्नुको लागि। अब बुढा माम खानुहुन्छ अनि गइहाल्नेछ साथीहरू। अनि साथीहरू आज चाहिँ पानी पर्छ होला सायद, यस्तो दिन छ होइन त। साथीहरू अब चाहिँ हामीहरू कहाँ लाग्यो जङ्गलतिर होइन। हाम्रो नानी चाहिँ फुपूसँग दोकान गयो साथीहरू। अनि त्यही भएर हामी बुढाबुढी जङ्गल जाने निर्णय गऱ्यौँ। अनि त्यसपछि हामी गएको साथीहरू। र अब आज त हेर्नु त मौसम यस्तो छ, पानी आउनु लागेको छ, काग पनि कराएको यो टिकै हिँडेको हेर्नु न, पेचक पेचक। अनि साथीहरू हामी लाग्यो साथीहरू। उहाँ चाहिँ चरा हान्दै हिँड्नुहुँदैछ। अनि हेर्नु साथीहरू, आज बुढाले कालिज ल्याउँछु, कालिज ल्याउनु भएन, यतिले लागेन अरे हौ साथीहरू। अनि टक्कसँगले आजको मौसम यस्तो रहेको छ, पानी आउनु लागिसकेको छ साथीहरू। अनि हाम्रो टिके चाहिँ अघि अघि जाँदैछ। अनि साथीहरू हामीहरू चाहिँ पछि पछि जाँदैछौँ।
जङ्गल गएर आएको नानी हेर्दै गर्नु। अहिले के चाहिँ काम छ भाइ, आएर भाटै भाटा।
अनि त्यसपछि साथीहरू पानी त टेक्नु पऱ्यो।
उल्लु थियो नि, म हान्थेँ नि।
किन हान्नु उल्लुलाई चाहिँ?
ओ माथि देखाउ त, देखाउ न देखाउ।
ऊ माथि।
देखिँदैछ? अब हेर यस्तो हो क्या। क्यामेराम्यान जल्दी फोकस गर, इधर आऊ।
नहान्नु न हौ, छ्या।
ऊ अलिकतिले नि
हान्नु हुँदैन छ्या, तपाईँको चाहिँ बेहोरा छैन, नहान्नु के। छ छ। साथीहरू देख्न सक्नुहुनेछ हाम्रो गाउँ यस्तो छ है, डुबान। यो माथि डाँडाबाट गरेको साथीहरू, यता यस्तो छ, देख्न सक्नुहुनेछ। ऊ पारि छ गाउँ देखिने साथीहरू। यो उहाँ चाहिँ अगाडि अगाडि हिँड्नुहुँदैछ। के के गरेको यस्तो सुकेको साथीहरू। अब त हेर्नु न, सुकौरो लागेर सबै के भयो अरे, पत्ता झरेर। कस्तो राम्रो देखेको नि। त्यो उकालो हिँड्दाखेरि गलेर साथीहरू। यो घाँस कटाइ पो मलाई त मन परेन हौ, सबै फेदसँगै एउटा डाला पनि राखेको छैन साथीहरू, एक डाला पनि राखेको छैन, सबै सुकौरो लागेर रुखहरू पत्ता झरेर। यतिखेर त हाम्रोतिर त पत्कर पो सोर्ने गरेको हुन्छ, पत्कर सोर्ने बेल हुन्छ नि। यतातिर त पत्कर पनि सोर्दैन पो रहेछ। ऊ तल हाम्रो बकाटी बुढीको घर देखिँदैछ साथीहरू। गलियो साथीहरू, गलियो। के हेर्नुभयो? कहाँ अस्ति काटेको ठाउँमा म दाउरा काट्छु ल, काट्नु दाउरा कि घाँस तपाईँ त्यहाँ काट्ने? त्यो उकालो हिँड्नु कस्तो गलेको हौ, म त हिँड्दै गली गयो साथीहरू। साथीहरू लास्टै गलियो, यस्तो गलियो, यस्तो गलियो। कहाँ दाउरा काट्नु? यो मान्छे त। अयो साथीहरू, हामीले चाहिँ नानी छोडिराखेको कि उसको फुपूसँग दोकान जाँदैछ। हामी आउँदा आउँदा खोलामा भेटी जानुभयो नानीले फुपूले, अनि त्यही भएर हामी चाहिँ हतार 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 आइहाल्यौँ साथीहरू। अनि खोइ दाउरा साथीहरू, यस्तो अप्ठ्यारो बाटो छ, म चाहिँ भिडियो बनाउँदिनँ है, लड्यो भने फेरि मर्छु नि। साथीहरू हामीले चाहिँ घाँसको दाउराको भारी पनि पुऱ्याएर घर फर्किँदैछौँ। यहाँ एकछिन बसेको साथीहरू टक्कसँगले देख्न सक्नुहुनेछ बुढा अनि घाँस, दाउरा अनि घाँस। साथीहरू दाउराको भारी चाहिँ यस्तो छ है, हाँस्दै उठ्दा उसले लगाएको,
मैले लगाएको
बुढाले लाउनु भएको भारी नै लाउनु जान्दैन क्या साथीहरू मेरो बुढा त।
त्यति अनि तिमीले लाउँछौ यसो
अम्मै। अनि साथीहरू
ढाँटेको मैले लगाएको होइन, उसले लगाएको।
होइन। अनि यहाँबाट चाहिँ कस्तो खतरा भ्यू देखिँदो रहेछ है साथीहरू। ऊ त्यो बारीको सुपारी बोटे जाने बाटो रहेछ साथीहरू, त्यहाँ हेर्नु न।
कुन हौ?
उयो कहाँबाट?
त्यो होइन हौ, उताबाट पो जान्छ त। त्यो ऊ परेको देखेको टङ्गारे।
आम्मा, त्यो भिर, त्यो टङ्गरे भिर, त्यहाँदेखि उतापट्टि कुन गाउँ देखिन्छ? गाउँ छ कि छैन? कस्तो राम्रो देखिएको नि यहाँबाट त भ्यूहरू। ऊ तल चाहिँ नि साथीहरू बिहे गर्छ, त्यहाँनिर गीत बज्दैछ। त्यो चाहिँ छतरे गाउँ है साथीहरू, देख्न सक्नुहुनेछ। त्यस्तै छ हौ साथीहरू। अनि हाम्रो कुकुर पनि छ साथीहरू, उँधोनिर बसिरहेको छ। यतातिर चाहिँ कसले यो बाँस रोपेको यहाँ हेर्नु त साथीहरू, फेरि जागी पनि पो रहेछ त।
मनको दाइको काम होला नि।
हाम्रो गाउँको मनकुमार भन्ने मान्छे साथीहरू यस्तो जागारिलो हुनुहुन्छ कि, यस्तो जागारिलो हुनुहुन्छ। यहाँ हेर्नु न, यहाँ बाँस रोप्नु भएर जागिरहन्छ साथीहरू। कम अहिले त सुकौरो लागेर है सबै पत्ताहरू झर्दैछ। अनि अहिले हिउँदको टाइम नि।
सुकौरो होइन हौ,
के के भन्नु, ए खडेरी लागेर पातहरू अनि सबै झर्छ नि त नि खडेरीमा।
खडेरी लागेर। जाउँ ल।
ल अनि साथीहरू अब हामीहरू चाहिँ घर लाग्ने हो भारी बोकेर सरासरी। उता चाहिँ हाम्रो टिके छ, टिके
जवानी छुपाऊ किरानी।
टिके आजा, ओइ टिके आजा। हेर्नु न साथीहरू हाम्रो कुकुर।
ल चलो।
अब चाहिँ साथीहरू हामी आफ्नो आफ्नो भारी बोकेर घर जानुपर्ने हुन्छ।
खासमा चाहिँ दाउराको भारी चाहिँ उसको हो,
होइन,
कत्रो भारी मलाई चाहिँ दाउरा।
म दाउरा बोक्नु सक्दिनँ नि त, त्यही भएर हो।
ऊ खुकुरी चाहिँ कसले बोक्छ?
ए खुकुरी नै नबोकिकन ल
ल हान्ने
अब हामी चाहिँ लागेको साथीहरू दाउरा ओइ तानिदिनुपर्छ। भयो, गरौँ छ कि छैन?
गरम छ नि हौ।
लिनु जाउँ।
हिँड न तिमी।
ए अघिको आएको बाटो। अब साथीहरू हामीहरू चाहिँ घर लाग्यो। हाम्रो नानी पनि बारुँदैछ, देख्न सक्नुहुनेछ। टिके टिके पनि आइज लुजौँ। अब चाहिँ साथीहरू घर लाग्यो। ए बाटो त म त उँभो पो झरेर रहेछ, यता छ साथीहरू।
बाटो पनि खतरा छ फेरि यता।
हाम्रो त बाटो पनि हेर्नु न यस्तो राम्रो छ कि साथीहरू यस्तो बाटोमा घाँस दाउरा गर्नुपर्छ, नगर्नु पनि बाख्राहरूलाई के दिनु, अनि दाउरा पनि आफ्नो खुट्टा काटेर बालो भने त हो साथीहरू, बिजोग छ। ए मेरो क्यामेरै खुकुरीले हल्लाइदिँदैछ, पक्रेर झर्नुपर्छ साथीहरू, नभए त लास्टै गाह्रो छ। अनि साथीहरू बुढा पनि झर्नु हुँदैछ बिस्तारै, टिके पनि अगाडि अगाडि हिँड्दैछ साथीहरू। ऊ तल चाहिँ खोला देखिरहेछ, देख्न सक्नुहुनेछ। अनि साथीहरू म
यहाँ त फेरि
के
पत्तामा टेकेर लड्यो भने त गयो त खोलातिर।
यहाँबाट चाहिँ साथीहरू एकैचोटि खोलामा पुगिन्छ।
गहाँ खाने होला है साह्रै।
हो कस्तो बताउनु हुँदैन हौ, अर्किँदैन अर्किँदैन। अनि साथीहरू म चाहिँ बुढासँग घाँस र दाउरामा आएको बेलामा नि होइन साथीहरू, म बुढालाई दाउरा बोकाउँछु क्या, किनकि म ओइ लड्छु भन्ने डर लाग्छ अनि त्यही भएर हो। अनि मलाई बुढालाई ठग्नु मन लाग्छ नि त साथीहरू, अनि त्यही भएर म चाहिँ घाँस बोकेर हिँड्छु, अनि बुढा चाहिँ दाउरा बोक्नुहुन्छ। अनि होइन साथीहरू, घाँस बुढाले काट्नु हुँदा चाहिँ म दाउरा यति धेरै काटिराख्छु, अनि भारी पनि मै लगाइदिन्छु, अनि त्यसपछि बुढालाई बोकाउँछु अनि हिँड्छु, हिँडिन्छ घर। साथीहरू हेर्नु त यस्तो अप्ठ्यारो बाटो छ बुइ। साथीहरू हेर्नु न, यो पक्कै पनि यो मनकुमार दाजुकै काम होला। यहाँ बाटोमा यो काटेर यसरी राखिदिइराख्ने। तपाईँ आउनु सक्नुहुन्छ? बिस्तारै आउनु है, लड्नु होला नि। साथीहरू हेर्नुहोस् त हाम्रोतिरको खोला हेर्नु न, घाँसहरू सबै सुकेर झरेछ पातहरू। अनि त्यसपछि चाहिँ नि होइन साथीहरू, उँभो पहाडतिर त यसरी घाँस पनि घाँसहरू काट्दै बोक्नु पर्दैन, उतै पर त्यही हुन्छ। यता चाहिँ घाँस बोक्नु पर्ने काटेर टाढो न टाढो। अनि पहाडमा यसरी बाख्रालाई घाँस त बोक्नु पर्दैन त,
अनि के चाहिँ काट्नुपर्छ
बारीतिरै घाँस हुन्छ।
हो?
हो, यहाँ चाहिँ साथीहरू गाह्रो छ, घाँस खोज्नु जानुपर्ने एक देश, दाउरा पनि खोज्नु जानुपर्ने एक देश।
गफ नहान ल।
तर ठिकै हो, दाउरा त हाम्रोतिर नि खोज्नु टाढै जानुपर्छ कि साथीहरू।
बाख्राहरूको पनि
हेर्नु न, म चाहिँ दाउरा पनि यतातिर चाहिँ कम्तै साह्रो न साह्रो हुँदैन रहेछ सुकेको पनि साथीहरू। पहाडतिर त उत्तिसको दाउरा हुन्छ नि त, अनि कमालो हुन्छ काट्नु पनि, झन् काँचोमा चिन्नु कम्तै मजा हुँदैन। यतातिर त साथीहरू यस्तो साह्रो हुँदो रहेछ सुकेको दाउरा काट्नु पनि, मेरो त हातै दुखेर।
पहाड कहाँ पहाड कहाँ छ?
हजुर, मेरो पहाड भोजपुर हो साथीहरू, भैँसी पङ्खा भन्ने ठाउँ। तर कस्तो साथीहरू, हाम्रो गाउँ भैँसी पङ्खै हो कि, भैँसी पङ्खा नाम सुन्नेपछि कस्तो मान्छेहरू हाँस्छ क्या। म त अनि भैँसी पङ्खा भन्नु मन लाग्दैन साथीहरू। भोजपुर नगरपालिका
अनि भैँसीको पङ्खा थियो अरे।
वार्ड नम्बर 10 भैँसीको पङ्खा।
अँ
त्यो के पो अरे भैँसी पङ्खाको नाम भएको चाहिँ कसरी भन्ने नि होइन साथीहरू, म तपाईँहरूलाई सुनाउँछु ल मेरो गाउँको नामको बारेमा केही अलि मैले जानेको जति थोरै परिचय दिन्छु, सुनै हुँदो रहेछ। खासमा पहिला चाहिँ नि होइन साथीहरू, त्यो हाम्रो गाउँमा चाहिँ ठुलो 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 खर्क थियो अरे। अनि त्यहाँनिर चाहिँ टक्क उता तक्सातिरको मान्छेहरूले, कता कताको मान्छेहरूले भैँसी पालन गर्थ्यो अरे कि त्यहाँनिर खर्कमा। अनि त्यसपछि अनि एक दिन चाहिँ ठुलो हावा हुन्डरी आयो अरे। अनि त्यसपछि खोइ हावा हुन्डरी आयो अरे साथीहरू। अनि त्यसपछि उता अब भैँसीहरू त त्यति धेरै धेरै थियो अरे नि त। अनि त्यसपछि अनि त्यो भैँसीहरूलाई चाहिँ अब अनि साथीहरू म चाहिँ लडेर पनि उठेर पनि हिँड्दैछु, अनि मेरो बुढा पनि हिँड्नुहुँदैछ। अनि त्यसपछि चाहिँ नि होइन साथीहरू, त्यो ठुलो हुन्डरी चल्यो। अनि त्यसपछि त्यहाँनिर हाम्रो गाउँमा एउटा जाल्पा देवी मन्दिर छ कि देवीथान। अनि त्यहाँनिर चाहिँ पहिला ठुलो रुख थियो अरे होइन साथीहरू। अनि त्यो ठुलो रुखले चाहिँ एउटा भैँसीलाई किचायो अरे, किचाएर पेम्पाक बनायो अरे क्या साथीहरू।
के हो पेम्पा?
पेम्पाक भनेको रोटी क्या,
पेम्पा रोटी।
पेम्पाक बनायो भनेपछि बुझिहाल्नुहुन्छ नि साथीहरूले। अनि त्यसपछि त्यो पछि पछि त्यो अब भैँसी चराउने साथीहरूले चाहिँ अब हामी भैँसी चाहिँ कहाँ चराउनु लानु होला नि भन्ने भन्नु अरे नि। एकजना मान्छेले चाहिँ भैँसी पेम्पा लैजाउँ न भन्ने भन्नु अरे नि साथीहरू। अनि त्यो भएर चाहिँ पछि पछि पेम्पा पङ्खा बनाएर चाहिँ भैँसी पङ्खा बनाएको अरे कि साथीहरू। खासै मलाई नि भैँसीलाई नि त्यहाँनिर पेम्पाक बनायो भन्दै थिएन त्यो बाजेले।
पेम्पाक पेम्पाक चाहिँ के हो?
अब किचाएर सबै उ त्यो बनाएको होला नि,
कुन भाषादेखि होला नि त्यो?
त्यो राई भाषादेखि होला साथीहरू, राई भाषा।
होइन र, राई राई होइन होला।
राई,
जे भने पनि ल त्यही हो।
राई नै हो साथीहरू, राई भाषाबाट पेम्पा भन्ने बनायो अरे साथीहरू। अनि त्यही भएर भोगाएको अरे। अब
यत्तिको पानी टेक्दैन न,
किन
खुट्टाहरू धुनु पर्दैन।
म चाहिँ साथीहरू खुट्टा नाइ चिसो हुन्छ कि बाबा, म चाहिँ तपाईँ चाहिँ यस्तै गर्नुहुन्छ क्या।
यहाँ छिटो हालमा कस्तो पानी धुँदै डराउने जस्तो भर्दैछ पानी।
म चाहिँ साथीहरू खुट्टा झन् पानी नछिकन हिँड्नु पऱ्यो भनेको बुढा चाहिँ पढाउनुहुन्छ हौ भन।
भैँसी पेम्पाक अरे।
भैँसीलाई पेम्पाक बनायो त्यो ठुलो रुखले किचाएर। अनि पछि पछि त्यो भैँसी चराउने मान्छेहरूले चाहिँ अब कहाँ लानु होला हाम्रो भैँसीहरू भन्दाखेरि भैँसी पेम्पा लैजाऊँ न भनेर साथीहरू। अनि त्यही भएर
त्यसरी पेम्पा होला नि अर्कै भाषादेखि के को पेम्पा?
त्यो राई भाषादेखि बनाएर होला, ए राई भाषाबाट होला नि। अनि त्यही भएर पछि पछि पेम्पा पेम्पा भन्दाखेरि पङ्खा भयो अरे कि साथीहरू। अनि भन्दा भन्दै त्यो भएको होला क्या, पङ्खा बस्यो हो। अनि त्यही भएर भैँसी पङ्खा भनेको साथीहरू, नहाँसिदिनु होला। भैँसी पङ्खाको परिचय दिने मान्छेलाई नै थाहै छैन। अलिअलि जानेको बुझेको चाहिँ हजुरहरूलाई सेयर गरेको साथीहरू,
तिमीले सुनेको
मैले सुनेको साथीहरू।
भोजपुरको भैँसी पङ्खा।
यो चाहिँ साथीहरू भोजपुर जिल्ला वार्ड नम्बर 10 को है, भोजपुर नगरपालिका वार्ड नम्बर 10 भैँसी पङ्खाको परिचय दिएको साथीहरू। मेरो गाउँ त्यहीँ पर्छ हो नि त साथीहरू, त्यही भएर हो। हामी चाहिँ गफकै तालमै घर पनि आइपुग्यौँ साथीहरू, देख्न सक्नुहुनेछ।
भारी कम्ती भएर नि।
भारी थोरै भएर। अनि साथीहरू हाम्रो सुँगुर
गफ गफमा घर आइपुग्यो।
गफकै तालमा साथीहरू। अब म चाहिँ सरासर कहाँ जान्छु भने बाख्राको गोठमा जान्छु साथीहरू। हाम्रो घर हेर्नु त, बल्ल बल्ल आइपुग्यो। ल ल साथीहरू, तर आजको मौसम त हेर्नु त, पानी आउँछ जस्तै छ, बा पानी आउँछ साथीहरू। ल साथीहरू, भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु है, एकछिनमा भेटौँ। हामी चाहिँ घर आइपुग्यौँ। अनि हाम्रो छोरी चाहिँ नि होइन साथीहरू, त्यहाँ फुपूसँग बस्दै रहेछ। सानो
भन्नु।
हाई गर, हाई हाई गर,
हाई भन्दैन, हाई गर्दै फेरि। हाई आ गर्दैन।
आ गरी गर्नु, आ गरिदेऊ। आम्मामा रक्खा विधि लायो अरे फुपूलाई छोरीले,
हैरान हैरान खेलायो, हैरान।
हैरान खेलायो।
हैरान असिन पसिन खेलायो।
जाने जाने के भयो?
दाउरा भारी लाउनु नदिन्छ खोल्सीमा। प्याट्ट बाँदरको बच्चा जस्तो किन डराउँछ पो डराउँछ खोल्सीमा।
धेरै मम्मी बाबाले चाहिँ चोया खेलाउनु हुँदैछ। ओ साथीहरू, हाम्रो चाहिँ आँप पनि फुलिरहेछ। अब म्याङ मारुनु। सो साथीहरू देख्न सक्नुहुनेछ, अघि बुढाले बोक्नु भएको दाउरा चाहिँ मैले यहाँ माथि चाङ लगाइसकेँ होइन साथीहरू। अनि अब म चाहिँ भिडियोको अन्तिम घडीमा आइसकेँ। अब आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो प्लिज प्रतिक्रिया दिनु नछोड्नु होला है, नबिर्सिनु होला। कमेन्ट बक्स खुल्लै हुन्छ साथीहरू, कमेन्ट गर्नु होला। अनि अब हजुरहरूको अमूल्य समय निकालेर हेरिदिनु भएकोमा धन्यवाद। प्लिज मेरो भिडियो चाहिँ स्किप नगरी चाहिँ नहेरिदिनु होला साथीहरू। अब आजलाई यति भन्दै म स्किप नगरिकन नहेरिदिनु होला, गरेर नगरिकन त्यही हो साथीहरू, बुझिहाल्नुहुन्छ नि। स्किप गरेर चाहिँ नहेर्नु है साथीहरू, बिच बिचमा काट्दै चाहिँ नहेर्नु साथीहरू। अनि अब आजलाई यति भन्दै अनि दाउरा ल साथीहरू, अब आजलाई यति भन्दै बाई बाई। म फेरि अर्को भिडियोमा आउने नै साथीहरूलाई बाई।